तपाईँहरू भन्नुहोला कथा भनेको चार पन्नाको होला, एउटा कवितामा चारवटा लघुकथा अट्छ, त्यति सानो हुन्छ लघुकथा। यसको स्वाद म पस्किन खोजिरहेको छु। र लघुकथा किन मैले यहाँ चुज गरेर मैले टाइम मागेँ भने म लघुकथाको एउटा प्रशिक्षक पनि हुँ। लघुकथाको बारेमा तपाईँहरूलाई केही थाहा होस् भनेर पनि मैले चाहेको हुँ। शनिबार र बुधबार दुईटा च्यानलमा म प्रशिक्षण दिन्छु। लघुकथा प्रतिष्ठान शनिबार, लघुकथा केन्द्र हाम्रो लघुकथा केन्द्र बुधबार। र यो जडौरी भन्ने लघुकथा सङ्ग्रहबाट एउटा लघुकथा म वाचन गर्न गइरहेको छु। यो लघुकथा जडौरीबाट अहिले हाम्रो कुशल वाचक रोचक प्रस्तुति गरिराख्नु भएको छ। हाम्रै निर्णायक मध्येका एकजना सुपरिचित व्यक्तित्व भरत पुरागाई बर्बरिकज्यू, उहाँले यसको सबै कथाहरू वाचन गर्छु भनेर उहाँले बिडा उठाउनु भएको छ। तिनवटा लघुकथा वाचन गरिसक्नु भएको छ, गर्भपतन, जङ्गल र च्वाक। अरू आज भोलि अरू गर्दै जानुहुनेछ। यति भन्दै म एउटा लघुकथा यहाँ प्रस्तुत गर्न चाहन्छु। लघुकथाको शीर्षक छ काने खुसी। लक्ष्मी पूजाको राति केही उरेन ठेउला केटाहरूले कलश बनाएको घैला, फुल माला, केराको थम्बा आदि तोडफोड गरेर बाटाभरि छरे। पुलिसले केही केटाहरूलाई समात्यो। भोलिपल्ट त यो घटना साम्प्रदायिक तरिकाले पो भाइरल भएछ। घटनाको विरोधमा नारा जुलुस लाग्यो, चक्का जाम भयो, सामाजिक सञ्जाल तातियो, कट्टरवादीहरूले भड्किलो कमेन्टहरू गरे, तटस्थवादीहरूले चिन्ता जनाए, अगुवाहरूले यस्तो भावनाहरूलाई साम्य बनाउनु पर्छ भने उता एक होटलमा दुई नेताहरूले चियर्स गर्दै काने खुसी गरे। अब आउँदो चुनावमा हाम्रो फिल्ड क्लियर हुने भयो। धन्यवाद। एउटा मियोको रूपमा, बिउको रूपमा म एउटा लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ काने खुसी। लक्ष्मी पूजाको राति केही उरेन ठेउला केटाहरूले कलश बनाएको घैला, फुलमाला, केराको थम्बा आदि तोडफोड गरेर बाटाभरि छरे। पुलिसले केही केटाहरूलाई समात्यो। भोलिपल्ट त यो घटना साम्प्रदायिक तरिकाले पो भाइरल भएछ। घटनाको विरोधमा नारा जुलुस चक्का जाम भए, सामाजिक सञ्जाल तातियो, कट्टरवादीहरूबाट भट्किलो कमेन्टहरू आए, तटस्थवादीहरूले चिन्ता जनाए, अगुवाहरूले यस्तो भावनालाई साम्य बनाउनु पर्छ भने उता एक होटलमा दुई नेताहरूले चियर्स गर्दै काने खुसी गरे। अब आउँदो चुनावमा हाम्रो फिल्ड क्लियर हुने भयो। धन्यवाद। राजनीतिक भ्रष्टाचार, राजनीतिक मुद्दाका कुराहरू उठाउँछौँ, हैन, विभिन्न किसिमका अनियमितताका कुरा उठाउँछौँ। हाम्रो पनि उद्देश्य त्यही हो, यही कुराहरू हाम्रै कुराहरू सुनेर देशका विभिन्न व्यक्तिहरूको दिमागमा यो आउँछ कि वास्तवमा भ्रष्टाचार हुँदो रहेछ, अनियमितता हुँदो रहेछ, त्यसमा हामी पनि हकदार छौँ। यो कुरा उठाउनको लागि हामी पनि हकदार छौँ। त्यो भयो दोस्रो कुरा। त्यसपछि अर्को एउटा कुरा के छ भने अस्ति हाम्रो सिर्जनामा इन्द्रका अध्यक्ष मिलना सिलवालज्यूको पिताको देहावसानको बेलामा उहाँ क्रियापुत्री भएर बस्नुभएको थियो र हामीहरूले सल्लाह गरेर के निष्कर्ष निकाल्यौँ भने इनरुवामा भएका संस्थाहरूलाई जो साहित्यसँग सम्बन्धित छ संस्थाहरूलाई एकजुट बनाउनको लागि चाहिँ 5वटा साहित्यिक संस्थाहरू मिलेर हामीहरूले यो काम गर्यौँ। आज दोस्रो चोटि भएको छ। पहिलोपल्ट हामीले संवेदना लिएर जाँदा 5वटा संस्थालाई एकजुट बनाएर गएका थियौँ। त्यसमा अपन स्वर्ग नेपालका यहीँ हुनुहुन्छ अध्यक्ष, जीवन ज्योति मठका अघि आउनुभएको थियो शिवनारायणजी, उहाँ जहाँ गइसक्नुभयो। विश्व नेपाली साहित्य महासङ्घको अध्यक्ष यशोदा आचार्य के अरे अधिकारी उहाँ आउनुभएको थियो, गइसक्नु भएको थियो। सप्तरङ्गीको म आफै छु अध्यक्ष, सिर्जनामा इनरुवाको अध्यक्ष हाम्रो विलास सर हुनुहुन्छ। यसरी एकजुट भएर हामीहरू यो कार्यक्रम गऱ्यौँ। मानिसहरूले हेर्दा पनि इनरुवाको साहित्य एकजुट छ भन्ने देखिन्छ। यसमा हामीहरूलाई पिर लागेको छ कि महानन्द हामीसँग छैन। अहिलेसम्म धेरै वर्षदेखि महानन्दसँगै हामी थियौँ, विभिन्न कार्यक्रममा हामी सँगै थियौँ, एउटै काँधमा काँध मिलाएर हामी हिँडेका थियौँ छविनाथ सरको नेतृत्वमा। र त्यसको अपूरणीय क्षति हामीले कसरी पुरा गर्छौँ भन्दाखेरि छविनाथ सरलाई यहाँ राखेर हामीहरूको नजरमा महानन्द र छविनाथ सर पर्यायवादी जस्तो देखिन्छौँ हामी। धेरै वर्ष उहाँले महानन्दकोमा काम गर्नुभयो, महानन्द साहित्य प्रतिष्ठानमा काम गर्नुभयो, यसैले पर्यायवादी जस्तो लाग्छ। र सर आएर बसिदिनु भयो भने महानन्दै आएर बसे जस्तो लाग्छ, महानन्द साहित्यिक प्रतिष्ठानै आएर बसे जस्तो लाग्छ। त्यस कारणले आजको यो कार्यक्रममा हामीहरूले अनुरोध गरेर जसरी भए पनि सरलाई यहाँ आउनुपर्छ भनेर निम्तो गऱ्यौँ। सरले पनि सदाशयता देखाउनुहुन्छ, हामीहरूलाई जहिले पनि सदाशयता देखाउनुहुन्छ, हामीहरूलाई जहिले पनि हात माथि राखेर हामीहरूलाई आशीर्वाद दिइराख्नुहुन्छ। त्यो आशीर्वाद आज पनि हामीले पायौँ। सर सुत्न आँटिसक्नु भएको थियो, आराम गर्न आँटिसक्नु भएको थियो, बिसन्चो हुनुभएको छ, तर पनि यहाँ आएर हामीहरूको यस माहौललाई साथ दिनुभयो। सरलाई जति सम्मान गरे पनि, जति धन्यवाद दिए पनि कमै हुन्छ। उहाँलाई म शत शत प्रणाम गर्न चाहन्छु। यस इनरुवाका 4जना बुढा साहित्यकारहरू सबभन्दा अहिले इनरुवाका जस्तो लाग्छ मलाई, एकजना हाम्रो छविनाथ सर हुनुहुन्छ, दोस्रो जीवनाथ सर, तेस्रो शशि सर, चौथो हाम्रो गोपाल कोइराला। गोपाल कोइराला प्राय आउनु पनि हुन्न, शशि सर चाहिँ आइराख्नुहुन्छ, जीवनाथ सर पनि आउनुहुन्छ, आज बिरामी हुनुहुन्छ उहाँ। र छविनाथ सरले त्यो पनि पुरा गर्नुभएको छ। यसबाट हामीहरूलाई एउटा सन्तोष के छ भने यस इनरुवाका पुराना अग्रज होइन साहित्यकारज्यूहरू, गुरुहरूज्यूहरूबाट हामीहरूलाई आशीर्वाद छ भन्ने कुरा आदरणीय हाम्रा गुरु छविनाथ सर आजका प्रमुख अतिथि, जहिले पनि हाम्रो मार्गदर्शन गरिराख्नुहुन्छ, उहाँलाई उच्च सम्मान छ। यसै गरी आजका विशिष्ट अतिथि भरतजी, भरत पुरागाई बरुवाली, उहाँबाट हाम फाल्दै आउनुभयो। सबभन्दा पहिले म आउँदाखेरि उहाँ आइसक्नु भएको रहेछ, टाइमको पनि पक्का। उहाँ यहाँ आएर हामीलाई पर्खिराख्नु भएको थियो, उहाँलाई धेरै धेरै सम्मान छ। त्यसै गरी यहाँ हाम्रो कार्यक्रममा केही नभने पनि आएर शोभा बढाइदिनुहुन्छ हाम्रो माधव सरले, करुणा समाजका अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो फणिन्द्र सर पनि आएर यहाँनिर हाम्रो रचना वाचन तथा शोभा बढाइदिने काम गर्नुहुन्छ। त्यस्तै हामी यहाँ सिर्जनामा इनरुवा सप्तरङ्गी साहित्यका हामी पदाधिकारीहरू यहाँ उपस्थित भएका छौँ। र आजको मूल विशेषता भनेको के हो भने मैले विशेष गरी दुईटा देखिरहेको छु। एउटा के भने देवकोटाको सम्झना। पहिले हाम्रो महानन्द साहित्य प्रतिष्ठानले गर्थ्यो, सर यो हुनुहुन्छ। पोहोर साल हामीहरूले यो गऱ्यौँ कि महानन्दले गर्छ कि गर्दैन भनेर, महानन्दले नगरेपछि सरसँग हामीले सोध्यौँ पनि, अनि हामीहरूले यसको अभिभार लियौँ र यही सप्तरङ्गीले पोहोर साल पनि गरेको थियो।
र सिर्जनामा यिनीहरूले त नियमित गरेकै छ।
ए मुखमै जानुहुन्छ।
कहिलेकाहीँ सप्तरङ्गीलाई पनि जीवित बनाउनको लागि यो देवकोटा जयन्ती यसैबाट गरौँ भन्ने सल्लाहले यसबाट गरियो र यो देवकोटाको सम्झना गराउने आजको यो एउटा विशेषता हो भने अर्को विशेषता के हो भने सडक रचना वाचन। यसलाई हामीहरूले सडक रचना वाचनको नाम दिएका छौँ, किनभने कोठाभित्रबाट मात्रै साहित्यको विकास हुँदैन, चेतनाको विकास पनि हुँदैन। जबसम्म सडकमा ओर्लिएर हामी चेतना जागृत गर्दैनौँ तबसम्म चेतनाको विकास हुँदैन भन्ने सोचेर हामीहरूले यसलाई सडक रचना वाचन नाम दियौँ र कुनै कोठाभित्र नगरेर रोड सडकमा आएर यो कार्यक्रम गऱ्यौँ।
त्यही गर्दैछ।
किनभने आज जेनजी आन्दोलनको जुन एउटा माहौल चलेको छ,